खरसाङको मकैबारी चियाबगान अन्तर्गत कैलापानी गाउँदेखि केही माथि रहेको रमिते डाँडाबाट पहिरो जान थालेपछि डाँडा मुनिका प्राय 11 घर खतरामा परेको छ। केही वर्ष अघिदेखि झर्न सुरु गरेको उक्त पहिरो पुनः झर्न सुरु गरेको छ। गत केही दिनदेखि यता लगातार रूपमा परिरहेको पानीको कारण शुक्रबार राति पनि त्यहाँबाट पहिरो जान सुरु भएको छ, जसले गर्दा स्थानीय ग्रामवासीहरूले चिन्ता व्यक्त गर्दै तिनीहरूलाई यहाँबाट अन्य सुरक्षित स्थानमा सारिनुपर्ने बताएका छन्। यस सम्बन्धमा 11 घरले सामूहिक रूपमा हस्ताक्षर गरेर खरसाङ खण्ड विकास कार्यालय, पाण्डु ग्राम पञ्चायत, मकैबारी चियाबगान प्रबन्धक पक्ष आदिलाई अवगत गराइसकेको जनाउँदै पीडित परिवारहरूको पक्षबाट सन्ध्या छेत्री, इन्दिरा शर्मा अनि शीला शर्माले तिनीहरूलाई यथाशीघ्र यहाँबाट सुरक्षित स्थानमा सारिदिने आग्रह गरेका छन्।
पहिरोले कतिको असर गरेको छ, फेरि जान सुरु भएछ अघि, के कस्तो छ तपाईँहरू बताइदिनुहोस्।
अब हामीलाई त डरै छ नि भाइ।
हजुर।
अब त्यो अब सुरु भएको हो, सुरु हुँदाखेरि त अब त्यो जुन अहिले हिजो बेलुका झरेको त्यो त अब घाम लाग्यो भने त झर्छै झर्छ, अब डरै छ नि हामीलाई।
हजुर
यो त खासै झरेको त नि अब मैले पहिले जान्दाखेरि त कति भने 1900 कति 94
95तिर पनि झरेको थियो अघि,
94देखि झरेको, जुलाईको हाम्रो जुलाईको कति तारिक पो झरेको थियो हाम्रो प्रमोद भनेको उनीदेखि झरेको। त्यहाँबाट पछाडि अर्कोचोटि झरेको भनेको 24 23 22को 1 तारिक कि कति झरेको, सेप्टेम्बर अक्टोबर हो कि सेप्टेम्बर 1 तारिक झरेको।
22हरूतिर पनि। हजुर। तपाईँहरू के अब यहाँबाट सुरक्षित स्थानमा सारिदियोस् भन्ने चाहनुहुन्छ?
चाहन्छौँ नि हामी त, अब हामीलाई बाँच्नै इच्छा छ, हामी चाहन्छौँ नि।
हजुर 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 हजुर
अब हामीले कतितिर अब बुझाएको थियौँ, अब त्यसको रिजल्ट पनि त्यस्तो खासै आएको जस्तो त लागेको छैन।
हजुर हजुर
अब के कसो हुने, हामी यहाँबाट त सर्नै चाहन्छौँ।
हुन्छ।
नमस्ते है, मेरो नाम सन्ध्या छेत्री हो। म यहीँ यसै कैलापानी ग्राम निवासी हो। अनि हाम्रो यसमा चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो त्यो माथि यो घरबेन गाउँमाथि अलिकति माथि त्यो रमिते भित्ता छ। त्यो रमिते भित्ता चाहिँ कुन पुरानो पहिला सालमा झर्दै थियो होइन। अब त्यो झर्दा झर्दा पनि फेरि 2021 22मा झरेको थियो, तर कम्ती झरेको थियो। तर आज चाहिँ हिजोको रातभरिको पानीले चाहिँ निकै नै झरेको छ होइन। त्यसले चाहिँ हामी यो 11 घरलाई चाहिँ निकै नै अब हामीलाई असुरक्षित भइरहेको छ होइन। त्यसले गर्दामा चाहिँ हामीले पञ्चायतलाई पनि एउटा जानकारी गराएको छौँ र प्लस बिडिओलाई पनि हामीले गराएको छौँ र यहाँ हाम्रो मकैबारी टी गार्डनका म्यानेजमेन्टलाई पनि हामीले जानकारी त गराएको छौँ। तर पनि अब हामीलाई होइन, अब हिजोको यो 4 दिन पानीले चाहिँ हामीलाई निकै नै अब झन् यो भइसकेको छ। अर्को घरमा गएर हामी सुत्नु परिरहेको छ होइन। नानीहरू लगेर अब अर्काको घरमा पनि त्यही हो है, दसैँ आउन आँटिसक्यो, हामीलाई उनीहरूको घरमा पनि पाहुना आउँछ। अब हामीलाई एकदमै असुरक्षित भइरहेछ। त्यसको लागि चाहिँ तपाईँहरूले अब केही अझै सुरक्षित राख्नको लागि चाहिँ केही भन्न चाहन्छ भने धन्यवाद।
कतिको असुरक्षित गरेको छ बताइ।
ल, यो सबै नमस्कार है। र म केही कुरा भन्न गइरहेको छु, भुल भाँती भए सबैले क्षमा दिनुहोला। यो हाम्रो चाहिँ के भने पहिरो पानी आएर घरै बगाउन आँटिसक्यो, रातभरि सुताइ छैन। हामीलाई मान्छे मर्नुभन्दा पहिला नै सारिदिए चाहिँ राम्रो हुन्थ्यो। जब बाढी पीडितहरू जहाँ पनि पर्नुहुन्छ अहिलेसम्म मान्छे मरिसकेपछि गएर सबैले फोटो खिच्नुहुन्छ है, सबै हेर्न जानुहुन्छ, नापजाप गर्नुहुन्छ। तर हामीलाई चाहिँ पहिला नै सुरक्षित गर्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। र मान्छेको एउटा हामी मनुष्य जातिको चाहिँ एउटा साहस चाहिँ जाँदैन नि त भन्ने लाग्छ। अनि हाम्रो यो हुन त पञ्चायतबाट पनि आएर फोटो खिच्नु भएको छ अरे, दास सरहरूले पनि खिच्नु भएको छ अरे, तर अहिलेसम्म हामीले कुनैबाट पनि कहीँबाट पनि केही नै गरेको छैन। हामी अस्ति पञ्चायत पनि गयौँ, पञ्चायतबाट बिडिओलाई पनि दिएको छौँ र उहाँबाट पनि हामीलाई केही यो यसको जानकारी आएको छैन। र सबैजनालाई म के अनुरोध गर्छु भने हामीलाई भोटको टाइममा कति भोट यहाँ हाल्नुपर्छ भनेर हाम्रो नेताहरू पनि आउनुहुन्छ र भोट हाल्नुपर्छ भन्नुहुन्छ, तर हाम्रो जति पनि हामीले बाढी पीडितहरूलाई चाहिँ यस्तो पहिरो गइराखेको छ, ध्यान कसैले दिएको जस्तो चाहिँ लाग्दैन है। हामी चाहिँ एउटा निर्दोष जनताहरू चाहिँ मरेको मरै हुन्छौँ र उद्धार पाउनु पनि गाह्रै पर्छ र सबैको यो तानातानीबाट चाहिँ केही नहोस् है। हामीलाई एउटा घरेटी दिएर चाहिँ सारिदियोस् भन्छु।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?